गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 9 को साइन्स सब्जेक्टको चाहिँ युनिट 17 धातु र अधातु भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यो साइन्स सब्जेक्टको चाहिँ अरू च्याप्टरहरूको पनि सोल्युसन हालिसकेका छौँ। हामीले च्यानलबाट चेकआउट गर्न सक्छौँ है। हामीले चाहिँ यो धातु र अधातुहरू अनि पछाडि योहरूभन्दा अगाडिका च्याप्टरहरू र पछाडिका च्याप्टरहरूको पनि सोल्युसन हालिसकेका छौँ। तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलबाट चेकआउट गर। र अब म आज चाहिँ यो धातु र अधातु मेटल्स एन्ड नन मेटल्स भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेको छु। यो च्याप्टरमा चाहिँ म अभ्यासबाट चाहिँ सोल्युसन गर्छु। सबभन्दा अगाडि हामीलाई के दिएको छ एक नम्बरमा हेर त यहाँ। एक नम्बरमा हामीलाई अभ्यासमा चाहिँ सही उत्तर छान्नुहोस् दिएको छ। अब सही उत्तर चाहिँ हामीले यहाँ हामीलाई केही क्वेसनहरू दिएको छ है, अप्सनहरू दिएको छ। यो चाहिँ हामीलाई एमसिक्यू भनेर सोध्छ है। हामीलाई अहिले अब 10 क्लासमा सोध्थ्यो पहिला पहिला, अहिले चाहिँ हामीलाई 9 क्लासमा पनि यस्तो खालको क्वेसनहरू सोध्नु थालेको छ। टिक लाउने क्वेसनहरू सोध्छ है। तिमीहरूले चाहिँ अलिक ध्यान दिनुपर्छ। यो अलिकति गाह्रै क्वेसन आउँछ, एउटा मिलाएको एक नम्बर आउँछ भनेपछि त अब अलिक गाह्रै क्वेसन आउँछ साइन्समा चाहिँ। अब एक नम्बरमा हामीलाई एक क को एक नम्बरमा हेर्दा के सोधेको छ, क को भन्दा पनि एक नम्बरको क कोमा चाहिँ के क्वेसन सोधेको छ हेर त, तलका मध्ये चाहिँ कुन अधातुको उदाहरण हो भनेर सोधेको छ। अब अधातुहरू यहाँ पहिचान गर्नुपर्ने छ। धातु र अधातुमा चाहिँ हामीले अब धातु भनेको के के हो, मेटलहरू होइन, अनि अधातु भनेको के हो, नन मेटलहरू भनेर बुझ्नुपर्ने हुन्छ यो च्याप्टर अन्तर्गत रहेर चाहिँ। अब यहाँ चाहिँ हामीलाई एक नम्बरमा नै अधातुको उदाहरण के हो भनेर सोधेको छ। अब हामीलाई यहाँ कतिवटा चारवटा अप्सन दिएको छ, त्योमध्ये तिनवटा अप्सन चाहिँ बेठिक हुन्छ यहाँबाट है, एउटा अप्सन चाहिँ ठिक हुन्छ। अब ती तिनवटा अप्सन हेर्ने छ नि तपाईँले, हामीले अब कुन चाहिँ कुन चाहिँ यो मैले उत्तर नलेखेको भए पनि यहाँ हामीलाई अब यहाँ त थाहा हुँदैन नि हामीलाई त कुन चाहिँ उत्तर हो यसको भनेर, तर हामीले यहाँ अब बुझ्नु पर्ने हुन्छ। अब पारो हो कि फलाम हो कि तामा हो कि भनेर बुझ्नुपर्ने हुन्छ। तर यो तामा फलाम पारो चाहिँ हाम्रो धातुहरू हो, तर यहाँ ब्रोमिन चाहिँ हाम्रो के हुन्छ भन्दा त ल अधातु हुन्छ। त्यस कारण चाहिँ आएको उत्तर चाहिँ के भयो, अधातु हो है त। क नम्बरको भइसकेको छ, यो चाहिँ हाम्रो ब्रोमिन हुन्छ, त्यो चाहिँ आएको उत्तर भयो। ख नम्बरमा हाम्रो कस्तो क्वेसन सोधेको छ हेर त, तलका मध्ये कुन अधातुको गुण हो भनेर सोधेको छ। अब अधातुको गुण पत्ता लगाउनु पऱ्यो। यहाँसम्म तपाईँले हामीलाई उदाहरण सोधेको थियो अधातुको, त्यस्तै यहाँ तलपट्टि हामीलाई अधातुको चाहिँ गुण सोध्यो है। अब गुण चाहिँ कस्तो हो, अधातु चाहिँ कस्तो प्रकारको हुन्छ भनेर सोधेको, गुण भनेको पनि त्यस्तो हो है। अब अधातु चाहिँ के हुन्छ, तापको सुचालक हुन्छ कि हुँदैन भनेर थाहा पाउनु पऱ्यो हामीले। सुचालक हुँदैन कहिले पनि, अधातु भनेको तापको सुचालक हुँदैन। अधातु भनेको जस्तै अब काठहरू है, जसमा चाहिँ आवाज आउँदैन होइन। अब जस्तै फलामहरूमा चाहिँ आवाज आउँछ नि, जब तिमीहरूले चाहिँ त्यसलाई हान्छौ ठोक्छौ है, त्यसलाई चाहिँ आवाज आउँछ, तर तापको सुचालक चाहिँ होइन है त्यो। त्यसमा ताप चाहिँ ताप भनेको अब ताप चाहिँ सुचालक चाहिँ हुँदैन क्या, त्यो तापमा चाहिँ तापक्रम चाहिँ त्यसले सोच्न सक्दैन भनेको जस्तै कोही बुझ्नु पऱ्यो हामीले, तापको सुचालक होइन, किनभने त्यहाँबाट चाहिँ तापहरू एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैन है। तापको सुचालक भनेको चाहिँ त्यस्तो हो। त्यस्तै अब अर्को सजिलै टुक्रिने भनेर सोधेको छ, यो चाहिँ हामीले उत्तर ठिक लगाएका छौँ, तर अरू अरू उत्तर क्वेसनहरू पनि हामीले बुझ्नु पर्ने हुन्छ। तानेर तार जस्तो बनाउन सकिने, यो चाहिँ हो तार जस्तो बनाउन सकिने, तार भनेको चाहिँ हाम्रो धातु हो, त्यस कारण तार भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ भन्दा यो अधातु हुँदै होइन, त्यस कारण यो पनि होइन, त्यसलाई तानेर तन्काउन मिल्दैन है। जस्तै काठलाई तन्काउन मिल्छ, तिमीहरूले आफै बुझ है, काठलाई चाहिँ हामीले तन्काउन मिल्छ मिल्दैन नि, हो त्यस्तै कुरा हो। त्यस्तै अब पिटेर पाता जस्तो बनाउन सकिने भनेर भनेको छ। अब पिटेर पाता जस्तो बनाउन सकिने त्यो के कुरा मात्रै हुन्छ भन त ल, त्यो भनेको चाहिँ फलाम मात्रै हुन्छ। त्यसलाई चाहिँ हाम्रो सानो फलामलाई पनि धेरै पिटेर चाहिँ विभिन्न थरीका सामानहरू बनाउँछौँ नि, हो त्यस्तो चाहिँ फलाम चाहिँ एउटा धातु हो। तर चाहिँ यहाँ हामीले काठहरूलाई चाहिँ पिटेर जस्तो जस्तो बनाउन सकिने, पाता जस्तो बनाउन सकिन्छ त फला यस्तो काठहरूलाई पिटेर बनाउन सकिँदैन, अवश्य बनाउन सकिँदैन। त्यस कारण चाहिँ उत्तर के भयो, सजिलै टुक्रिने। यो चाहिँ काठहरू चाहिँ सजिलै टुक्रिन्छ नि, हामीले हैँसियाले बन्चरोले काट्यौँ भने त सजिलै टुक्रिन्छ, त्यस्तो चाहिँ के भयो भन त ल, सजिलै टुक्रिन्छ यो, त्यही भएर चाहिँ उत्तर भयो है। अब ग नम्बरमा तलका मध्ये कुन धातुहरू हाम्रो शरीरमा लागि हानिकारक छ भनेर सोधेको छ। यहाँ एफई दिएको छ है, त्यस्तै अब सिए दिएको छ, अनि जेठ्यान जिङ्क दिएको छ, त्यस्तै पिबी दिएको छ। पिबी चाहिँ हाम्रो लागि हानिकारक हुन्छ, शरीरमा चाहिँ पिबीको मात्रा बढ्यो भने चाहिँ विभिन्न थरीका रोगहरू लाग्छ है। त्यस्तै अब घ नम्बरमा हेर, पारोको विपाक्त असरलाई के भनिन्छ भनेर सोधेको छ। विपाक्त असरलाई चाहिँ हामीले हाइड्रोजिरिया भनिन्छ है, अरू चाहिँ भनिँदैन, किनभने यो एमिनिया दिएको छ, एनिमिया दिएको छ, त्यस्तै हेमोफिलिया दिएको छ, अनि स्कर्बी दिएको छ होइन। यो हेमोफिलिया चाहिँ हामीले यो अब 10 क्लासमा आएर पढ्नुपर्छ, एनिमिया पनि 10 क्लासमा आएर पढ्नुपर्छ, दुइटाको चाहिँ हामीलाई 10 क्लासमा दिएको छ। यहाँ चाहिँ 9 क्लासमा चाहिँ हामीले यो चाहिँ पारोको विपक्ता असरलाई चाहिँ यो भनिन्छ है त, हाइड्राजिरिया भनिन्छ। अ नम्बरको उत्तर भयो। त्यस्तै अब ङ नम्बरमा हेर्दा धातुले करेन्टको प्रवाह गर्न सक्छ, उता धातुको यस गुणको मुख्य कारण तलका मध्ये कुन हो भनेर सोधेको छ। यहाँ अब के क्वेसनहरू दिएको छ। धातुले चाहिँ धातुमा चाहिँ के हुन्छ त, तारहरूमा चाहिँ धातुको कारणले के हुन्छ त, तार भनेको त एउटा रबरको हुन्छ, बाहिर चाहिँ रबर हुन्छ, भित्र त तामा हुन्छ नि, यस्तो तामाको करेन्टको यस्तो हुन्छ नि हो। अब त धातुमा चाहिँ करेन्ट प्रवाह हुन्छ, तिमीहरूलाई थाहा छ होला है। अब त यसको गुणको कारण चाहिँ के हो भनेर पनि पत्ता लगाउनुपर्छ, हामीले थाहा पाउनु पऱ्यो। त्यसको लागि चाहिँ यहाँ एमसिक्यूमा हामीलाई के क्वेसन सोधेको छ। अब हेर आ नम्बरमा हामीलाई धातुमा इलेक्ट्रोनहरू दिने क्षमता हुन्छ भनेर सोधेको छ। धातुमा इलेक्ट्रोन दिनु सक्ने क्षमता हुँदैन है, त थाहा पाउनु पऱ्यो हामीले। इलेक्ट्रोनहरू भनेको चाहिँ हामीलाई उता हाइड्रोजनहरू, हिलियम, यस्तो यो तत्त्वहरूको मात्रै हुन्छ। त्यस्तै अब अर्को हेरौँ, धातुको परमाणुको बाहिरी सेल पूर्ण हुन्छ भनेर सोधेको छ। त्यस्तो हुँदैन, किनभने त्यो चाहिँ हाम्रो अब तत्त्वहरूमा मात्रै यस्तो हुने हो है, यो धातुमा चाहिँ हुँदैन त्यस्तो केही कुरा नि। अब त्यस्तो धातुका परमाणु चालमा हुन्छन् भनेर सोधेको छ। तत्त्व परमाणु होइन, यस्तो कुराहरू चाहिँ यो धातुको कुरामा आउँदैन, त्यस कारण यो परमाणु पनि हुँदैन। अब हामीले के बुझ्नु पर्यो, धातुमा स्वतन्त्र इलेक्ट्रोन हुनु, यति चाहिँ हो यसको सही उत्तर भनेको। यी अ नम्बरको पनि भइसकेको छ। अब फरक छुट्याउनुहोस्मा चाहिँ, फरक छुट्याउनुहोस्मा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा ल तिमीहरूले बुझ्नुपर्ने कुरा एउटा मात्रै हुन्छ। हामीलाई यो धेरैवटा क्वेसन सोध्दैन, यसले एउटा दुईवटा सोध्छ, किनभने एउटै क्वेसनमा चाहिँ अट्याच गरेर, जस्तै अब जस्तै नाप भनेको के हो, अन्त पछाडि भौतिक गुणका आधारमा धातु र अधातुमा फरक छुट्याउनुहोस् भनेर यसरी सोध्छ 2 नम्बर खाले क्वेसनमा कि 3 नम्बर खाले क्वेसनमा यसरी सोध्ने हो क्वेसनहरू। अब भौतिक गुणका आधारमा धातु र अधातुमा चाहिँ फरक छुट्याउनु पर्ने छ। अब धातु र अधातुको मात्रै फरक छुट्याउनु पर्ने होइन, यहाँ चाहिँ अब भौतिक गुणका आधारमा है त यिनीहरूले के कस्तो कामहरू गर्छ है। जस्तै अब धातुले करेन्टहरू, धातुमा धातु चाहिँ तापको सुचालक हो, यस्तोहरूको आधारमा चाहिँ गर्नुपर्छ। त्यस्तै अर्को क्वेसन हेर, मिलियाबिलिटी र डक्टिलिटी भनेर दुईवटा सोधेको छ। यो दुईवटाबाट चाहिँ हामीले दुईवटा फरक लेख्नुपर्छ है। मैले चाहिँ यति तिन चारवटा फरक लेखिदिएको छु। यो चाहिँ अब क्वेसन अनुसार हुन्छ। जस्तै अब क्वेसन चाहिँ कति मार्क्सको आएको छ, अब क्वेसन जस्तै 4 मार्क्सको आएको छ भने 4 4वटा चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ। अब 2 मार्क्सको सोधेको छ भने 2 2वटा लेखिदिनु पर्ने हुन्छ, उतापट्टि दुईवटा यतापट्टि दुईवटा लेख्नुपर्ने हुन्छ फरक। त्यस्तो अनुसार चाहिँ गर्नुपर्छ है तिमीहरूले। जस्तै अब भौतिक गुणको आधारमा धातु भनेको चाहिँ के के हुन्छ भन त ल, यी चम्किला हुन्छन्, जस्तै अनि यी अधातुमा चाहिँ हाम्रो यी हिरा बाहेक नरम हुन्छन् है। त्यस्तै यिनीहरू प्रकृतिमा इलेक्ट्रोन गेभिटी हुन्छ है, त्यस्तै इलेक्ट्रोजिटिभी हुन्छ भनेर यसरी पत्ता लगाउने हो। गुणको आधारमा भनेको छ भौतिक गुणको आधारमा, फेरि गुणको आधारमा मात्रै होइन, भौतिक गुणको आधारमा भनेपछि छुट्टै हुन्छ। भौतिक भनेको चाहिँ भौतिक विज्ञान जस्तै हो है, त्यस्तो कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले। अब भौतिक गुणको आधारमा भनेर सोधेको छ कि गुणको आधारमा सोधेको छ कि, त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै मिलियाबिलिटी र हाम्रो डक्टिलिटी सोधेको छ, त्यसको पनि मैले फरक लेखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ है। किताबमा नै हेरेर राम्रोसित दुई दुईवटा लेखेर राम्रो हुन्छ। अब 3 नम्बरमा हेर, कारण लेख्नुहोस्मा चाहिँ हाम्रो धातुलाई पिटेर पाता र तानेर तार बनाउन सकिन्छ किन भनेर सोधेको छ। अब त्यो पनि हामीले बुझ्नु पर्ने हुन्छ, यो कुरा पनि कारण दिनुहोस् सोधिसकेको छ। ख नम्बरमा हामीलाई धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ किन भनेर सोधेको छ। त्यस्तै अब केटाकेटीलाई पारोयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन किन भनेर सोधेको छ। अब हामीले यहाँ तिनवटा वस्तु क्वेसनहरूको चाहिँ त्यो फरक छुट्याउनु पर्ने छ है, मैले लेखेको छु यतापट्टि। क नम्बरमा चाहिँ धातुलाई पिटेर पाता र चाहिँ तानेर तार बनाउन सकिन्छ किन भनेर सोधेको छ। त्यो चाहिँ किन बनाउन सकिन्छ त भन त ल तिमीहरू, धातुको परमाणुहरू के हुन्छ त भने लाग्ने धातुको परमाणुहरू बिच के हुन्छ त भन्दा लाग्ने मोटी मेटालिटी बन्ड नटुटिकन एउटा परमाणु अर्को परमाणुसँग सर्दै जान्छ। एउटा परमाणु र यिनीहरू चाहिँ के हुन्छ त भन त ल, यिनीहरू चाहिँ यसका परमाणुहरू जुन हुन्छ नि धातुको चाहिँ परमाणुहरू, त्यो चाहिँ एक ठाउँ एक हामीले कुट्छौँ नि त्यो अब जस्तै अरू अरू चिजहरूलाई चाहिँ हामीले पिट्दाखेरि त्यसको चाहिँ त्यो चाहिँ के हुन्छ भन त ल तिमीहरूले चाहिँ त्यो चाहिँ परमाणुहरू एकपट्टि परमाणु चाहिँ नतन्किकन के लाग्ने मेटालिटी के हुन्छ त बन्ड नटुक्रिकन टुक्रिन्छ, अरूहरूको चाहिँ टुक्रिन्छ, तर यो धातुमा चाहिँ के हुन्छ भन्दा त ल तिमीहरूले नटुक्रिकन चाहिँ यिनीहरू चाहिँ लामो हुँदै जान्छ, त्यस्तै हुँदै जान्छ भनेर त्यही भएर चाहिँ के भयो भन त ल यिनीहरू चाहिँ पातातिर तानेर तार बनाउन सकिँदैन है त, त्यस्तो सकिन्छ है त। अब त्यस्तै अब ख नम्बरमा धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ भनेर सोधेको छ, किन भनेर सोधेको छ। हामीले चाहिँ अब बुझ्नुपर्ने कुरा यहाँ छ। बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दा त ल तिमीहरूले बलहरूको सङ्ख्या चाहिँ अत्यन्त ठुलो हुन्छ यसमा चाहिँ होइन। इलेक्ट्रो स्याक्लिटीमा चाहिँ के हुन्छ भन्दा त ल तिमीहरूले बलहरूको सङ्ख्या अत्यन्त ठुलो छ र त्यसले धातुहरूमा चाहिँ उच्च पग्लने र उम्लने बिन्दुहरू हुन्छ, अर्थात् धातुका परमाणुहरूबिच चाहिँ बलियो आकर्षण बल हुन्छ भनेर यसरी लेखेको छु मैले, त्यही भएर चाहिँ उम्लने बिन्दु पग्लने बिन्दु चाहिँ बढी हुन्छ यसको। अब ग नम्बर केटाकेटीलाई पारोयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन भनेर सोधेको छ। केटाकेटी भनेको बच्चा बच्चीलाई चाहिँ किन दिनु हुँदैन भनेर सोधेको छ। किन हुँदैन त भन्दा तल तिमीहरूले थाहा छ भने थाहा छैन भने मैले लेखेको छु, किनभने उनीहरूको चाहिँ मस्तिष्कमा शारीरिक मस्तिष्कमा चाहिँ के हुन्छ भन्दा त धेरै नै नकारात्मक असर पर्छ विकासमा, मस्तिष्क चाहिँ विकासमा नकारात्मक असर पर्छ है। अब मस्तिष्क कस्तो किसिमले विकास हुँदैछ त्यसमा चाहिँ हाम्रो नकारात्मक असर पर्छ, अनि त्यसले चाहिँ केटाकेटीलाई चाहिँ पारोयुक्त थर्मोमिटर मुखमा राख्नु हुँदैन भनेर बुझ्नु पऱ्यो हामीले। त्यो एउटा कुरो पनि चाहिँ बुझ्नु पऱ्यो, तिनीहरूले चाहिँ केटाकेटीको चाहिँ मस्तिष्क चाहिँ विकासमा भनेको दिमाग विकासमा चाहिँ असर पुर्याउँछ। 4 नम्बरमा हेर, तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। धातुको भौतिक गुणहरूको सूची बनाउनुहोस् भनेको छ। केही भौतिक गुणहरू मैले लेखिदिएको छु, क नम्बर भइसकेको छ। त्यस्तै ख नम्बरमा धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा कसरी प्रमाणित गर्न सकिन्छ स्पष्ट पार्नुहोस् भनेको छ। यहाँ मैले चाहिँ अब धातुहरू कसरी चाहिँ सुचालक हुन्, विद्युतको सुचालक हुन्, जुन चाहिँ विद्युत प्रसारण हुन्छ है, किन यसमा चाहिँ विद्युत प्रसारण हुन्छ भनेर सोधेको छ त्यो क्वेसनले। त्यसको अनुसार चाहिँ मैले यहाँ केही प्रमाणित गर्ने कुराहरू तथ्यहरू शुद्ध मैले प्रमाणित गरिदिएको छु, यहाँ तिमीहरूले हेर्न सक्छौ। ख नम्बर भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर्न सक्छौ, धातुका कुनै तीनवटा रासायनिक गुण रासायनिक समीकरणद्वारा लेख्नुहोस् भनेको छ। अब यहाँ हेर, अब एनए मैले चाहिँ यहाँ केही कुरा समीकरणद्वारा देखाइदिएको छु। एनए प्लस O2 भनेको Na2O हुन्छ है त, त्यसरी बुझ्नु पऱ्यो। त्यस्तै अब सोडियम भनेको चाहिँ NaO भनेको चाहिँ सोडियम अक्साइड हो है त। सोडियम भनेको एनए भएर ओ भनेको अक्साइड भयो, O2 भनेको अक्साइड भयो। त्यस्तै अब एमजी भनेको म्याग्नेसियम, त्यस्तै O2 भनेको चाहिँ अक्साइड हो। त्यसै कारण त्यो चाहिँ के भयो भने त एमजी र O2 मिलेर MgO2 भयो, MgO2 भयो। त्यो पछाडि त्यो चाहिँ के भयो भने त म्याग्नेसियम अक्साइड भयो। यसरी धातुको कुनै तीनवटा रासायनिक गुण मैले देखाइदिइसकेको छु, यहाँ पनि यतापट्टि पनि छ। अब के हुन्छ भन त यहाँ चाहिँ फेरि सक्रिय धातुहरूले चाहिँ फिक्का अम्लसँग रासायनिक प्रतिक्रिया गरेर धातुका लवण र हाइड्रोजन ग्यास बनाउँछ। कसरी त भन त ल, यसरी बनाउँछ। यहाँ हेर, एमजी प्लस डिआइएल भनेको 2HCl भनेको MgCl plus H2 हुन्छ। त्यस्तै एएल प्लस HCl भनेको AlCl3 plus H2 हुन्छ। त्यस्तै अर्को पनि लेखिदिएको छु मैले, रासायनिक प्रतिक्रिया चाहिँ बुझ्नु पर्ने हुन्छ अलिक बढी, टेन क्लासमा आएर सोध्छ। त्यस्तै घ नम्बरमा हेर, मानव शरीरमा पारो र लेडले पार्ने सक्ने दुईवटा नकारात्मक असर लेख्नुहोस् भनेको छ। दुई दुईवटा लेख्नुपर्ने छ, दुई दुईवटा असरहरू मैले लेखिदिएको छु। त्यस्तै ङ नम्बरमा हेर, मानव शरीरमा चाहिने निम्नलिखित धातुका स्रोतको सूची तयार पार्नुहोस् भनेको छ। यहाँ मैले केही स्रोतहरू भनेको शरीरमा चाहिने भनेको के हुन्छ, फलाम नै चाहिन्छ हामीलाई है। त्यस्तै फलाम चाहिन्छ, जस्ता चाहिन्छ, सोडियम त चाहिहाल्छ जसरी नै, पोटासियम नै चाहिन्छ हाम्रो शरीरलाई। किन किन चाहिँ हामीले यी चारवटा धातुहरूको भनेको धातुको स्रोतहरू किन चाहिन्छ भनेर भनेको सोधेको थियो, त्यही अनुसार चाहिँ मैले यहाँ लेखिदिएको छु। यो पनि भइसकेको छ। त्यस्तै अब यो क्वेसन चाहिँ हाम्रो लास्ट क्वेसन रहेको रहेछ है। केही धातुको स्रोतहरू पहिचान गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको थियो लास्ट क्वेसन चाहिँ, मैले त्यो पनि सल्भ गरिसकेको छु। त्यो एउटा क्वेसन सल्भ गरेर चाहिँ मैले यो एक्सर्साइज पनि सल्भ गरिसकेको छु होइन, तिमीहरूले बुझ्यो होला। एक्सर्साइजको त्यति गाह्रो थिएन, एकदम छोटो एक्सर्साइज, मिठो एक्सर्साइज थियो होइन यो चाहिँ। अब अर्को हाम्रो पाठ चाहिँ कार्बन र यसका युजहरू रहेको छ। त्यो चाहिँ म अर्को भिडियोमा, जुन हाम्रो अब अर्को भिडियो आउँछ त्यसमा चाहिँ म सोल्युसन गरेर हाल्नेछु। हाम्रो च्यानल गुरुकुल नेपालमा चाहिँ तिमीहरूले यस्तै खालको कन्टेन्टहरू हेर्नको लागि सब्सक्राइब गर्न सक्छौ। तिमीहरूले सब्सक्राइब गर्यौ भने चाहिँ हामीलाई चाहिँ नयाँ भिडियो बनाउनेमा चाहिँ मोटिभेसन मिल्छ है। अनि त्यसरी हामी भिडियोहरू हालिरहन्छौँ। तिमीहरूले चाहिँ सब्सक्राइब गर्न सक्छौ हामीलाई सपोर्ट गर्नको लागि। अर्को भिडियोमा चाहिँ म के गर्छु, कार्बन र यसका युजहरू चाहिँ च्याप्टर चाहिँ सोल्युसन गरेर हाल्नेछु। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।